यो भिडियोमा नेपाल सरकारको विभिन्न मन्त्रालय अन्तर्गत रहेका सम्पूर्ण विभागहरूको जानकारी म दिन गइरहेको छु। सबभन्दा सुरुमा गृह मन्त्रालय, होम मिनिस्ट्री। होम मिनिस्ट्री अन्तर्गत रहेको विभागहरू यस प्रकार रहेको छ। सबभन्दा पहिला हामी यसरी हेर्छौँ। अध्यागमन विभाग, नेपाल पुलिस, जनपद प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी पञ्जीकरण विभाग, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, यसै गरी जिल्ला प्रशासन कार्यालय, यसै गरी कारागार विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। यी विभागहरू गृह मन्त्रालय अन्तर्गत रहेको विभागहरू हुन् भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेको विभागहरू यस प्रकार रहेको छ। उद्योग विभाग, यसै गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, यसै गरी घरेलु तथा साना उद्योग विभाग, यसै गरी खानी तथा भूगर्भ विभाग र कम्पनीको रजिस्ट्रारको कार्यालय। यो चाहिँ उद्योग वाणिज्य अन्तर्गत रहेको विभागहरू रहेको हो। यसै गरी अर्थ मन्त्रालय अन्तर्गत रहेको विभागहरूमा चाहिँ आन्तरिक राजस्व कार्यालय विभाग, यसै गरी भन्सार विभाग, यसै गरी महालेखा नियन्त्रक कार्यालय, यसै गरी सार्वजनिक ऋण व्यवस्थापन कार्यालय र डिपार्टमेन्ट अफ रेभेन्यू इन्भेस्टिगेसन यानि कि राजस्व अनुसन्धान विभाग। यसलाई सरकारले खारिज गर्ने कुराहरू गरिरहेको थियो, त्यही पनि अहिलेसम्म चाहिँ राजस्व अनुसन्धान विभाग पनि रहेको छ। यसै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेको विभागहरूमा सडक विभाग, यातायात विभाग र रेलवे विभाग रहेको छ भने अर्को कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत रहेको विभागहरूमा चाहिँ कृषि विभाग, यसै गरी होइन department of live stock services, यसै गरी Department of Food Technology and Quality Control रहेको छ भने अर्को चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेको विभागहरूमा चाहिँ पर्यटन विभाग, डिपार्टमेन्ट अफ आर्कियोलोजी र Civil Aviation Authority of Nepal यानि कि नागरिक उड्डयन प्राधिकरण रहेको छ। यसै गरी वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको विभागहरू वन विभाग, वन तथा भू संरक्षण विभाग, यसै गरी वातावरण विभाग र Department of National Parks and Wildlife Conservation भन्ने विभागहरू रहेको हुन्छ। यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत रहेको विभागहरू यस प्रकार रहेको छ। डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस यानि कि स्वास्थ्य सेवाको विभागहरू, यसै गरी डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन होइन औषधि व्यवस्थापन विभाग रहेको हुन्छ। यसै गरी शिक्षा मन्त्रालय अन्तर्गत अब विभागै त भनेको छैन, त्यही पनि डिपार्टमेन्ट अफ एजुकेसन जसले सम्पूर्ण शिक्षासँग रिलेटेड कामहरू गर्छ। यसै गरी अब भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत रहेको विभागहरूमा चाहिँ सर्वे डिपार्टमेन्ट र डिपार्टमेन्ट अफ कोअपरेटिभ्स यानि कि सर्वेक्षण विभाग र सहकारी विभाग रहेको छ। यसै गरी अब सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत रहेको विभागहरूमा चाहिँ Department of Information and Broadcasting र डिपार्टमेन्ट अफ पोस्टल सर्भिसेस यानि कि हुलाक विभाग र डिपार्टमेन्ट अफ इन्फर्मेसन ब्रोडकास्टिङ होइन सूचना तथा सञ्चार विभाग रहेको हुन्छ। यसै गरी डिपार्टमेन्ट अफ सरी एफेयर्स यानि कि परराष्ट्र मन्त्रालय अन्तर्गत रहेको विभागहरूमा कन्सुलर सर्भिस डिपार्टमेन्ट र डिपार्टमेन्ट अफ पासपोर्ट यानि कि राजधानी विभाग रहेको हुन्छ भने अर्को चाहिँ रक्षा स्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत रहेको विभागहरूमा चाहिँ विद्युत विकास विभाग अनि त्यसपछि जलस्रोत तथा सिँचाइ विभाग अनि जल तथा मौसम विज्ञान विभाग रहेको हुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, औषधि व्यवस्था विभाग र स्वास्थ्य सेवा विभाग रहेको हुन्छ भने।